वर्तमान आर्थिक अवस्थाको जानकारी भनेको छु। त्यसमा कुनै आग्रह पूर्वाग्रह छैन। यहाँ सडक कति लामो खनियो, कतिवटा पुल बनाइए भन्ने कुरा उल्लेख गरिँदैन। यसमा आर्थिक विकास र प्रगतिको के अवस्था छ, पुँजी निर्माण कसरी भइराखेको छ, ऋणको अवस्था के छ, सञ्चितको अवस्था के छ, कुन कुन क्षेत्रमा के छ भन्ने कुरा प्रस्तुत गर्नुपर्ने विषय भएको हुनाले मैले सोही विषयहरू डेटामा जे छ त्यही प्रस्तुत गरेको छु। यो विषय उठ्ला, मान्य सदस्यज्यूहरूलाई कतै लाग्ला, पूर्वाग्रही भयो कि भन्ने लाग्ला भनेर यो कुरा प्रश्न उठ्नु पूर्व नै म सचेत थिएँ र कतै पूर्वाग्रही नबनियोस् भनेर 73-74 देखि यहाँसम्मका सबै प्रगतिहरू, यो प्रगतिको रिपोर्ट हो, यसरी बुझौँ न। मान्य सदस्यज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, यो प्रगतिको रिपोर्ट के के प्रगति भयो त, हाम्रो अवस्था के छ, अहिलेको आर्थिक अवस्था भनेर जे छ त्यही ऐना प्रस्तुत गरेको हुँ। हेर्दाखेरि त आफ्नै अनुहार देखिने हो, यो देशको अनुहार हो, देशको अर्थतन्त्रको अनुहार हो, ऐना प्रस्तुत गरिएको। त्यहाँ हेर्दा कतै बाङ्गो टिङ्गो देखिन्छ भने आफ्नै समस्या हुनसक्छ। यो त देशको अनुहार जे छ त्यही, यसमा घटाउन मिल्दैन, थप्न मिल्दैन, जे जे डेटा छ त्यही प्रस्तुत गर्ने हो। कुनै यहाँ भ्रमको खेती गर्न पनि मिल्दैन। अध्यक्ष महोदय, उपभोक्ता मुद्रास्फीति 4.4% रहेकोमा आर्थिक वर्ष 2077-78 को 11 महिनामा उक्त मुद्रास्फीति 3.6% रहेको छ। तथापि पछिल्लो समयमा आर्थिक गतिविधिमा हुँदै गएको विस्तार तथा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिका कारण नेपालको समग्र मुद्रास्फीति बढ्ने जोखिम देखिन्छ। उपभोक्ता बचत तथा पुँजी निर्माण। विगत केही वर्षदेखि नेपालीहरूको औसत उपभोग दर उच्च रहँदै आएको कारण पुँजी निर्माणले अपेक्षित गति लिन सकेको छैन। आर्थिक वर्ष 73-74 को कुल गार्हस्थ्य उत्पादनमा उपभोगको अनुपात 87% रहेकोमा आर्थिक वर्ष 77-78मा उक्त अनुपात 93.4% रहने अनुमान छ। त्यसैगरी आर्थिक वर्ष 73-74 को कुल गार्हस्थ्य उत्पादनमा गार्हस्थ्य बचतको अनुपात 13% रहेकोमा आर्थिक वर्ष 77-78मा उक्त अनुपात 6.6% रहने अनुमान छ। साथै आर्थिक वर्ष 73-74 को कुल गार्हस्थ्य उत्पादनमा राष्ट्रिय बचतको अनुपात 41.7% रहेकोमा आर्थिक वर्ष 77-78मा उक्त अनुपात 31.4% रहने अनुमान छ। यसले अर्थतन्त्रमा बचतको अंश अपेक्षाकृत रूपले वृद्धि हुन नसकी पुँजी निर्माण सुस्त भएको देखाउँछ। आय समूहको माथिल्लो 10% र तल्लो 40% जनसङ्ख्याको अनुपात पाल्मा सूचाङ्क 1.3 रहेको छ। आर्थिक समृद्धि र सामाजिक न्याय सुनिश्चित गरी संविधानले परिकल्पना गरेको समतामूलक समाज निर्माण गर्न गरिबी निवारण र आय असमानता अन्त्य गर्ने गरी नीतिगत सुधार तथा साधन परिचालन गर्नुपर्ने आवश्यकता रहेको छ। सामाजिक संरक्षण र सुरक्षा। हाल विभिन्न समूहका गरी करिब 32 लाख नागरिकहरूले सामाजिक सुरक्षा भत्ता मार्फत लाभ प्राप्त गरिरहेका छन्। सो बापत आर्थिक वर्ष 77-78मा रु 76 अर्बभन्दा बढी रकम वितरण भएको छ। साथै सरकारले सञ्चालन गरेका सामाजिक सुरक्षाका कार्यक्रमहरू छरिएका र कतिपय कार्यक्रमहरू दोहोरोपना समेत रहेकोले यसलाई पारदर्शी र छरितो बनाउनु पर्ने आवश्यकता छ। कोभिड-19ले आर्थिक तथा सामाजिक रूपमा सिर्जना गरेको प्रभावको तुलनामा राहत तथा पुनरुत्थानका कार्यक्रमहरू पर्याप्त हुन सकेका छैनन्। अतः राहत तथा सुविधाका विद्यमान सहुलियतहरूमा कमी हुन नदिने गरी थप प्रभावकारी कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिएको छ। अन्त्यमा कोभिड-19 महामारीबाट सिर्जित जनस्वास्थ्यमाथिको इतिहासकै गम्भीर सङ्कटपूर्ण अवस्था तथा मुलुकको अर्थतन्त्रले भोगिरहेको प्रतिकूल परिस्थितिबीच वर्तमान सरकारले कार्यभार सम्हालेको छ। यति बेला सरकारको पहिलो कर्तव्य नै सबै नेपालीलाई कोभिड-19 विरुद्धको खोप र अन्य आवश्यक स्वास्थ्य सुविधा उपलब्ध गराई जनस्वास्थ्यको रक्षा गर्नु र थप राहत पुनर्स्थापनाका कार्यक्रम एवं नीतिगत सुधारको माध्यमबाट अर्थतन्त्रलाई नयाँ गति प्रदान गर्नु रहेको छ।